सबैजनालाई नमस्कार। र यो आजको भिडियो चाहिँ मैले जति पनि स्टुडेन्टहरू जनवरी इन्टेकको लागि फिनल्याण्ड अप्लाई गर्ने सोचमा हुनुहुन्छ र त्यसमा पनि यदि नर्सिङको लागि अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने नर्सिङ रिगार्डिङ केही इन्फर्मेसनहरू ल्याएको छु। र नर्सिङमा हामीसँग जुन नेपालमा आइडिबी ग्लोबलले रिप्रेजेन्ट गर्ने युनिभर्सिटी एसआइएमके युनिभर्सिटीको एप्लिकेसन यही 28 अगस्तबाट ओपन हुँदैछ र यसमा तपाईँहरूले यदि नर्सिङ अप्लाई गर्ने सोचमा हुनुहुन्छ भने तपाईँहरूले हामीलाई भिजिट गर्न सक्नुहुन्छ। र यो पालिबाट चाहिँ आइडिबी ग्लोबलको जति पनि ब्रान्चेसहरू छ, जस्तै कि पोखरा भयो, इटहरी भयो, अनि बुटोल र काठमाडौँ हेड अफिस, हामीले सबै ब्रान्चहरूको नर्सिङको लागि चाहिँ हामीले तपाईँहरूलाई प्रिपरेसन क्लास पनि लिएर आएको छौँ। र यो प्रिपरेसन क्लास सेप्टेम्बर फर्स्ट विकबाट स्टार्ट हुन्छ र यसमा हामीले तपाईँहरूलाई स्पेसल क्लास भनेर लिएर आएको छौँ, जहाँ कि किनकि हामी युनिभर्सिटीसँग हामीले डाइरेक्ट हामी एसआइएमके युनिभर्सिटीको अथोराइज पार्टनर भएको हुनाले हामीसँग तपाईँहरूलाई के कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनुभयो भने चाहिँ तपाईँहरूको इन्ट्रान्स इक्जाम क्र्याक हुन सक्छ भनेर त्यसमा हामीले वर्कआउट गरिरहेको छौँ। र नर्सिङको लागि नर्मल्ली तपाईँहरू यदि पिसिएल नर्सिङ हुनुहुन्छ, एचए गर्नुभएको छ अथवा प्लस टू तपाईँको साइन्स ब्याकग्राउन्ड छ अथवा अरू कुनै ब्याकग्राउन्ड छ भने पनि फिनल्यान्डमा नर्सिङको लागि अप्लाई गर्न सक्नुहुन्छ, त्यसको लागि प्रब्लम छैन। र इन्ट्रान्स इक्जाम नर्मल्ली टु पार्ट्सको हुन्छ, एउटा रिटन पार्ट भयो, अर्को स्पिकिङ पार्ट हुन्छ। र यसमा तपाईँहरूले अलिकति ध्यान दिनुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि जो स्टुडेन्ट रिटर्नमा, जसले चाहिँ रिटर्नमा जम्मा 110 स्टुडेन्टलाई मात्र सेकेन्ड पार्टमा इन्टरभ्यूको लागि इन्भाइट गर्ने भएको हुनाले फर्स्ट पार्ट भनेको तपाईँहरूले रिटर्न पार्टलाई चाहिँ अलिक सिरियसली लिनुपर्छ। त्यो हुँदाखेरि हामीले तपाईँहरूलाई प्रिपेरेसनमा फर्स्टमै हामीले तपाईँलाई इन्टरभ्यू पार्टमा प्रिपेयर गराउँदैनौँ। इन्टरभ्यू पार्ट हामीले तपाईँलाई आफ्टर रिटर्न इक्जाम पछि जो जो स्टुडेन्टहरू सेकेन्ड राउन्डमा सेलेक्ट हुनुहुन्छ उहाँहरूको लागि गराउँछौँ। र हामीले फर्स्ट पार्टमा भनेको नर्मल्ली तपाईँहरूलाई इन्ट्रान्स रिलेटेड नै क्लासहरू दिन्छौँ। र यसमा हामीसँग फिजिकल प्लस अनलाइन दुइटै मोडलबाट हामीले हाम्रो सबै अफिसहरूमा चाहिँ हामीले यो क्लासहरू कन्डक्ट गर्न गइरहेको छौँ। त्यो हुँदाखेरि तपाईँहरू यदि नर्सिङ अप्लाई गर्ने सोचमा हुनुहुन्छ र हाम्रो क्लासेसको यदि तपाईँहरूले टेस्ट लिन चाहनुहुन्छ र मैले अघि नै भनिसकेँ कि फिनल्यान्डमा जति पनि युनिभर्सिटीहरू छ त्यो रिप्रेजेन्ट गर्ने वालै आइडिबी ग्लोबल हो। र आइडिबी ग्लोबलको तपाईँहरू कुनै पनि ब्रान्च गएर बुटोल होस्, पोखरा होस्, इटहरी होस्, इभन काठमाडौँ हेड अफिस भइहाल्यो, तपाईँले गएर बुझ्न सक्नुहुन्छ र नर्सिङको लागि आफ्नो सिट सिक्योर गर्न सक्नुहुन्छ। र नर्सिङमा अफरै नआउने भन्ने हुँदैन, योभन्दा अगाडिको इन्टेकमा पनि हाम्रो 8-10 जना स्टुडेन्टको अफर आएको छ। त्यो हुँदाखेरि त्यो हामीले हाम्रो विगत 5 वर्षको तपाईँलाई एक्सपिरियन्सहरू सेयर गरेर केमा चाहिँ बुस्टअप गर्दाखेरि चाहिँ अफर आउन सक्छ त्यो हामीले तपाईँलाई गाइड गर्न सक्छौँ। तर मैले तपाईँलाई ग्यारेन्टी चाहिँ दिन सक्दिनँ, तर हामीले तपाईँलाई अरूभन्दा एक्स्ट्रा केही न केही बुस्टअपहरू गर्न सक्छौँ। र त्यो इन्ट्रान्सले तपाईँलाई जुन अरू युनिभर्सिटी जोइन्टमा पनि जुन नर्सिङको एप्लिकेसनहरू खुल्दैछ त्यसमा पनि मजाले अप्लाई गर्न सक्नुहुन्छ। सो ढिला नगरिकन जनवरी इन्टेकको लागि नर्सिङको लागि आएर आफ्नो सिट सेक्योर गर्नुहुन र जुन हाम्रो सेप्टेम्बर फर्स्ट विकबाट हामीले क्लास स्टार्ट गर्न गइरहेको छौँ त्यसमा पनि तपाईँहरूले क्लास पनि जोइन गर्नुहुन हार्दिक अनुरोध गर्दछु।